भनौँ।
सर, त्यो अब हामी सानो हुँदाखेरि धरानमा जुन यो उकालो ओह्रालो त होइन, रिक्सा थियो नि हाम्रो तिन चक्के रिक्सा। त्यो तिन चक्के रिक्सा पनि यो पूर्व पश्चिम चाहिँ बरु कम्ती सङ्ख्यामा त्यो पनि हाम्रो टुरिज्म जस्तो काठमाडौँमा ठमेलमा छ नि, कम्ती सङ्ख्यामा भए पनि त्यो इतिहास हो नि त।
हो
अनि आकर्षण पनि हो, कति टेम्पूमा नचढी रिक्सामा ट्राभल गर्छ, धरानको त्यो पहिचान पनि हो होइन। अनि त्यो पनि सानो सङ्ख्यामा सबैलाई हुने खालको त्यो पनि यसो सञ्चालन गर्दैछ। हाम्रो धरानको चाहिँ राम्रो हुन्थ्यो क्या।
एकदम राम्रो कुरा, एकदम राम्रो कुरा। धन्यवाद छ सल्लाहको लागि। हुन्छ, म त्यो उसको लागि म विचार गर्छु, सल्लाह गर्छु। त्यो राम्रो हो। अहिले चाहिँ होइन, बाई the way कुरा निस्किगयो अलिकति। अहिले मान्छेहरू सबै सुगर र प्रेसर लागेको छ, किनभने हामीले फिजिकल श्रम गरेको छैनौँ होइन। त्यो त भयङ्कर फिजिकल श्रम हो नि त। त्यतिखेर तपाईँको चाहिँ रिक्सा चालकहरू कस्तो फिट हुनुहुन्थ्यो, अब अहिले होइन उहाँहरू त्यति फिट हुनुहुन्न होइन, पसिना बग्दैन। त्यसले गर्दाखेरि साँच्चै नै कल्याण चोकदेखि यसो होइन बगरकोटसम्म, कल्याण चोकदेखि बगरकोटसम्म, त्यहाँदेखि उता चाहिँ अब धेरै पेडलिङ गर्नुपर्छ, धेरै शास्ति हुन्छ।
बगरकोटसम्म
राम्रो कुरा हो।
हो, त्यो हरायो नि सर, त्यो टेम्पू र यो उसले गर्दा सफारी त्यो पनि एउटा बरु सानो सङ्ख्यामा राखिदिए, किनभने त्यो उसको त्यो कभर चाहिँ पुरानो होइन, नयाँ यसो धरानको टुरिज्मको।
हरायो होइन, साइक्लिङ रिक्सा त हरायो। एकदम राम्रो, एकदम राम्रो। That's history हो त, हो त, हो सही कुरा हो। हुन्छ, एकदम राम्रो सल्लाह दिनुभयो त, हुन्छ, धन्यवाद छ।
हुन्छ।
ल, सबसे ठुलो होइन सहयोग गरिराख्नु भएको छ, यहाँलाई धन्यवाद दिन चाहन्छु। र जे जतिले अहिले सहयोग गर्नुभएको छ, माध्यमको रूपमा हाम्रो समीरजी लगायतका मानिसहरूबाट चाहिँ नि आएको छ, उहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु है। हामी सबै मिलेर यो देशलाई उठाउने हो है, यो देशलाई उठाउने हो, ताकि यहीँ रोजगारीहरू होस् होइन, यहीँ रोजगारीहरू होस्, त्यो चिज हो। बाध्यता छ विदेशमा काम गर्नु जानुको है। त्यसले गर्दाखेरि यही देशमा चाहिँ केही कुरा नयाँ सुरुवात हामीले गर्न खोजिरहेका छौँ, गर्छौँ। र मलाई अब यो भान्जाहरू जस्तो मान्छेहरूले सहयोग गर्नुपर्छ होइन। अब म जस्तो, उहाँ जस्तो, हामी जुन अलिकति लाइक भनौँ न, अब मनले त हामी सधैँभरि यङ हो होइन, तर शरीरले चाहिँ अब भान्जासँग म कुदेँ भने त उसले मलाई जितिहाल्छ नि होइन, कुस्ती खेल्यो भने पछाडिहाल्छ उसले मलाई होइन, मैले त जोस मात्रै हो। भन्नुको मतलब यङस्टर्सले बुझ्नु पऱ्यो श्रमदान भनेको के हो होइन। यङ युथले बुझेको छैन अहिले, अब बिस्तारै बिस्तारै बुझ्दैछ, हिजो आज चाहिँ अलिकति होइन बुझ्दै गरेको देख्छु। यो श्रमदान भन्ने चाहिँ के रहेछ भने मैले अलिकति थोरै समय जस्तो लिएँ। श्रमदान भनेको चाहिँ वर्किङ कल्चर है, काम नगरी बस्नु हुँदैन भन्ने एउटा सन्देश। श्रम संस्कृति पार्क भनेको त्यो काम गर्ने ठाउँ हो। श्रम संस्कृति भन्ने बित्तिकै काम सानो हुँदैन, काम गर्नै पर्छ। र श्रम भन्ने बित्तिकै चाहिँ अब कतिले चाहिँ मानसिक श्रम के के पनि भन्छ। श्रम भन्ने बित्तिकै चाहिँ मेरो मान्यतामा चाहिँ होइन पसिना आउनुपर्छ, त्यो काम गर्दा पसिना आउनु, पसिना आइन्जेल गर्ने काम मात्रै उत्पादन र निर्माण रहेछ। अफिसमा गर्ने काम चाहिँ सेवा मात्रै रहेछ। हामी सबै सेवामुखी काम गर्न चाहन्छौँ, सबै हाकिम बन्न चाहन्छौँ होइन, सबै नेता बन्न चाहन्छौँ। अनि किसान को बन्ने, मजदुर को बन्ने भन्नुको मतलब फिजिकल्ली माटोमा कसले काम गर्ने हो? अनि माटोमा काम गर्न छोडेको कारणले गर्दाखेरि खेतबारी सबै बाँझो भएर आज हामीले चामल मात्रै अर्बौँ अर्बको किनेर खानु परेको छ होइन, तरकारी किनेर खानु परेको। अनि विदेशबाट ल्याएको पैसा सबै खानेकुरामै, लाउने कुरामै होइन, मोबाइल भन्यो के भन्यो सबै उता गएको लागेको। त्यसले गर्दाखेरि अर्थतन्त्रलाई जोगाउने हो भने श्रम गर्नुपर्छ होइन। श्रम गरिएन भने चाहिँ हाम्रो अर्थतन्त्र पाइप जस्तो मात्रै हुन्छ कि त्यो कोका कोलाको पाइपमा होइन कति पानी आउँछ आउँछ, तर पाइपमा त रहँदैन, त्यो त बगेर गइहाल्छ। सेम भइरहेछ हाम्रो। खरबौँ रुपियाँ विदेशबाट ल्याउँछौँ, चामलदेखि लिएर खानेकुरादेखि लाउने कुरादेखि लिएर इलेक्ट्रोनिक्सदेखि लिएर अटोमोबाइल्सदेखि लिएर हरेक कुरामा गइहाल्छ, आउँछ जान्छ आउँछ जान्छ आउँछ जान्छ, स्टोर हुने ठाउँै भएन क्या। त्यसले गर्दाखेरि अलिकति त्यो खालको प्रोडक्टिभ इकोनोमीमा हामी जानुपर्छ भन्ने कुरा श्रमबाट मात्रै सम्भव छ भन्ने म्यासेज म दिन चाहन्छु। हामी सबैले काम गऱ्यौँ भने बल्ल हो। त्यही कुरा सिक्छ कि भनेर त्यो बाटोको डिलमा खोर्सानी रोपेको मैले। खोर्सानी किन रोपेँ? त्यहाँ फुल रोप्दा पनि हुन्थ्यो, फुल रोप्दा त राम्रो पनि देखिन्थ्यो भन्दा है, फुल त खानु मिलेन होइन, भोक लाग्छ एकछिन, ठुल्ठुलो गफ त यहाँ गरिन्छ, एकछिन भोक लाग्छ, ए तुलसा त्यहाँ कफी बनाऊ बनाऊ भन्नुपर्छ, त्यो कफी त किसानले उत्पादन गरेको। त्यसले गर्दाखेरि कृषितिर चाहिँ मुलुकलाई फर्काउनुपर्छ भन्ने मेरो तर्क हो। र तर्क मात्रै गरिराखेर हुँदैन, उदाहरण काम देखाउनुपर्छ भनेर खोर्सानी रोप्यो। अब दुई चार दिनपछि त्यहाँ खोर्सानी फल्छ होइन।
अनि कोही कसैले टिपेर खान्छ खान्छ, अलिक छिप्नु दिए त हुन्थ्यो। अनि चटपटे बेच्नेहरूले पनि हिजो आज त खोर्सानी पनि फल्दैन भन्छ अरे क्या, बिचरा त्यसले टिपेर काटेर बेच्दो रहेछ। हेर्नु न है, यहाँ इस्कुस लाँदैछौँ हामीले त्यहाँनिर उता होइन, इस्कुस लाँदैछौँ, जङ्गलैभरि इस्कुस रोप्दैछौँ हामीले, इस्कुस फलोस् भनेर क्या। जङ्गल गयो, जङ्गलमा केही पनि छैन है। त्यसले गर्दाखेरि त्यहाँ फलफुलहरू पनि होस् भन्ने हाम्रो चाहिँ नि एउटा ऊ छ र त्यो कुरा चाहिँ युथले बुझ्नुपर्छ होइन। मैले भन्छु नि, education is not that we read है, education is something that we do practically होइन, प्रोडक्टिभ, त्यो भन्न चाहन्छु। र अब गोर्खा कम्युनिटीको बारेमा अब मैले धेरै कुरा भनिराखेकै छु होइन, जति पनि सहयोगहरू आएको छ, हुन त अरूले पनि गर्नुभएको छ, तर विशेष गरी सहयोग अलिक धेरै जस्तो सहयोग चाहिँ हामीलाई चाहिँ नि भूतपूर्व सैनिकहरूबाट होइन, ब्रिटिस आर्मी, सिङ्गापुर पुलिस लगायत मेनली ब्रिटिस आर्मीबाट र तपाईँको चाहिँ सिङ्गापुर र इन्डियन आर्मीहरूबाट पनि सहयोगहरू प्राप्त भएको छ। मलाई लाग्छ यहाँ होइन तपाईँहरू जति पनि सहयोगहरू गर्नुहुनेहरू प्रायः चाहिँ नै त्यही कम्युनिटीबाट हुनुहुन्छ, यहाँहरूलाई धन्यवाद छ। तपाईँहरूको योगदान ठुलो छ। त्यो योगदान कति गर्नुभएको छ भन्ने कुरा दुई चारवटा शब्दहरू चाहिँ अहिले एकछिन बोलेर 5 मिनटमा सकिँदैन, त्यति धेरै सहयोग गर्नुभएको छ होइन। म इलेक्टेड भएर आइसकेपछि खर्दु सर्दुबाट चाहिँ हाम्रो पूर्ण सर कता जानुभयो, उहाँ नै एउटा लिङ्कको वेमा हुनुभयो। उहाँ के अरे एरिया वेलफेयर सेन्टरको प्रमुख भएको नाताले उहाँले मलाई चाहिँ गोर्खा रेजिमेन्टल एसोसिएसनदेखि लिएर गोर्खा वेलफेयर ट्रस्ट लगायतका चाहिँ विभिन्न सङ्घ संस्थासँग लिङ्क गरिदिनु भयो। अनि त्यहाँबाट चाहिँ हामीलाई चाहिँ झन्डै झन्डै 4 करोड समथिङको होइन, त्यस्तै केही, अब एक्ज्याक्टली फिगर मैले भन्न अहिले यहाँ बिर्सेँ, त्यतिको चाहिँ पानीको चाहिँ ट्याङ्कीहरू बनाइदिनु भएको छ। पहिला त्यो भत्किरहेको थियो कि होइन, उहिले उहिले म जन्मिनुभन्दा पहिलाकोहरू रहेछ संरचना चाहिँ, म जन्मिएर यत्रो ठुलो भएर मेयर भइसकेँ होइन, उहिलेको चलिराखेको रहेछ डल्लै फुल्दै होइन। ती कुराहरूलाई रिप्लेस गरेर हामीले चाहिँ नयाँ संरचनाहरू बनाएको छ, खोलाभरि ट्याङ्कीहरू बनेको छ होइन। छैन ती सम्पूर्ण कुराहरू र अहिले कोकाको पाइपको लागि पनि यहाँले सहयोग गरिराख्नु भएको छ। इभन सुम्निमा पारोहाङको प्रतिमा निर्माणको लागि पनि हामीले गरिरहेको छौँ। त्यो सुम्निमा पारोहाङ प्रतिमा निर्माण भनेको चाहिँ के हो भन्दाखेरि त्यसको बारेमा होइन विश्वभरबाट पर्यटकहरू हेर्न आओस्, एक खालको क्युरियोसिटी जागोस् भन्ने चाहिँ नि हाम्रो मान्यता हो। त्यसको लागि चाहिँ नि हामीले चाहिँ त्यो हामी अब मरेर जान्छौँ सबैजना होइन, जन्मेपछि मर्नुपर्छ, तर हामीले गरिराखेको कामहरू होइन एउटा चाहिँ नि इतिहास बनेर होइन एउटा सम्पदाको रूपमा पनि सधैँभरि त्यहाँनिर सजिएर रहोस्, ताकि चाहिँ नि होइन अब युगौँ युग त भन्न अब नसकिएला, तर सयौँ वर्षसम्म होइन हामीले गरेको कामहरू चाहिँ नि त्यहाँनिर तपाईँको देखियोस् भन्ने पनि म चाहिँ चाहन्छु। र त्यो कुरा हाम्रो एउटा संस्कृति, सुम्निमा र पारोहाङ भनेको चाहिँ आमा र बाबा हो, आमा बाबालाई हामीले रेस्पेक्ट गर्नुपर्छ भन्ने कल्चर होइन, कमिङ जेनेरेसन नयाँ आधुनिक जुन एउटा पैसै मात्रै गर्ने अहिले जमाना आयो, त्यो जमानाको केटाकेटीलाई पनि सिकाउनुपर्छ भन्ने एउटा चाहिँ नि हाम्रो तपाईँको जुन सुविचार रहेको छ। र त्यो कुरा पनि हामीले बनाउँदैछौँ। त्यसका लागि पनि लगभग हामीलाई अब 8-9 करोडको त त्यहाँ हामीले चाहिँ लगानी नै गरिसकेको अवस्था छ। अब केही बाँकी छ, त्यसलाई पनि गरेर हामी शिलान्यास गर्छौँ होइन। शिलान्यास गर्दाखेरि मैले बारम्बार भनिराखेको छु, हामी साल्पा सिलिचुङ गएर त्यहाँ गएर चाहिँ पानी, ढुङ्गा र माटो त्यहाँको लिएर हामी त्यहाँ लगाएर तपाईँको चाहिँ एउटा त्यसको शिलान्यास हुनेछ र त्यो भव्य रूप भव्य बन्नेछ, अत्यन्तै भव्य। यहाँनिर माथि यसो हेर्नु होला सरले पनि सबै थाहा होला सायद होइन, सबभन्दा राम्रो डाँडा जुन छ अहिलेको पर्यटकीय सम्भावना बोकेको त्यो डाँडा किन्दैछौँ हामी है। र त्यो पनि हाम्रो देशको लागि चाहिँ हामीले उपहार स्वरूप छोडिरहेको। अब धेरै लामो कुराहरू छन् भनिरहने भने 6 महिनामा पनि सकिँदैन है, नभनौँ है, धेरै नभनौँ, बुझ्नेले थोरैमा पनि बुझिहाल्छ। र तैपनि चाहिँ नि अब फेरि केही भन्दै नभनेर धन्यवाद मात्रै भन्दा पनि अनर्थ होला भनेर यो चिज छ। हाम्रो सुवर्ण सरले घरिघरि कविताहरू सुनाउनुहुन्छ, बडो कवि मनको मान्छे मै जस्तो हुनुहुँदो रहेछ होइन।
र धेरै कुराहरू चाहिँ नि यहाँहरूले सहयोग गरिराख्नु भएको छ। तर त्यही हो, म अब अत्यन्तै बिजी भएको कारणले अब कतिपय ठाउँहरूमा यहाँहरूले बोलाएको ठाउँमा म आउन नभ्याइराखेको स्थिति पनि हुन्छ होइन। यो सैकडौँ कुराहरू हेरेर हिँड्नुपर्ने भएको कारणले त्यो माइन्ड नगर्नु होला सरहरूले, कहीँ कतै म आइपुगिनँ भने पनि है, त्यो पनि भन्न चाहन्छु। र सधैँभरि जुटिरहौँ होइन, एका बिहानै उठिरहौँ, सधैँभरि जुटिरहौँ र यो देशलाई उठाउनलाई हामी सबैजना मिलेर चाहिँ नि होइन बल गरौँ, पक्कै पनि हाम्रो देश बन्छ। र तपाईँको चाहिँ नि अत्यन्तै राम्रो बन्छ, मैले बुझेको छु यो चिज छ। र हाम्रो भान्जाहरूलाई पनि धन्यवाद छ, यहाँसम्म आउनुभयो होइन। ए म जाँदिनँ त्यहाँ भयो भनेर भन्न पनि सकिन्थ्यो नि होइन, तर आउनुभयो, दुई चारवटा कुरा सुन्नुभयो है। कुरा सुन्न गाह्रो हुन्छ, बुझ्न झनै गाह्रो हुन्छ। र दाजुहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र मैले यति भने है, ल अहिलेलाई यति भने।
सर एउटा कुरा सर, त्यो अब हामी सानो हुँदाखेरि धरानमा जुन यो उकालो ओह्रालो त होइन रिक्सा थियो नि हाम्रो 3 चक्के रिक्सा, त्यो 3 चक्के रिक्सा पनि यो पूर्व पश्चिम चाहिँ बरु कम्ती सङ्ख्यामा त्यो पनि हाम्रो टुरिज्म जस्तो काठमाडौँमा ठमेलमा छ नि, कम्ती सङ्ख्यामा भए पनि त्यो इतिहास हो नि त।
भनौँ। हो
अनि आकर्षण पनि हो, कति टेम्पूमा नचढी रिक्सामा ट्राभल गर्छ, धरानको त्यो पहिचान पनि हो होइन। अनि त्यो पनि सानो सङ्ख्यामा सबैलाई हुने खालको त्यो पनि यसो सञ्चालन गर्दै चाहिँ हाम्रो धरानको चाहिँ राम्रो हुन्थ्यो क्या।
एकदम राम्रो कुरा, एकदम राम्रो कुरा। धन्यवाद छ सल्लाहको लागि। हुन्छ, म त्यो उसको लागि म विचार गर्छु, सल्लाह गर्छु। त्यो राम्रो हो। अहिले चाहिँ होइन, बाई the way कुरा निस्किगयो अलिकति। अहिले मान्छेहरू सबै सुगर र प्रेसर लागेको छ, किनभने हामीले फिजिकल श्रम गरेको छैनौँ होइन। त्यो त भयङ्कर फिजिकल श्रम हो नि त। त्यतिखेर तपाईँको चाहिँ रिक्सा चालकहरू कस्तो फिट हुनुहुन्थ्यो, अब अहिले होइन उहाँहरू त्यति फिट हुनुहुन्न होइन, पसिना बग्दैन। त्यसले गर्दाखेरि साँच्चै नै कल्याण चोकदेखि यसो होइन बगरकोटसम्म, कल्याण चोकदेखि बगरकोटसम्म, त्यहाँदेखि उता चाहिँ अब धेरै पेडलिङ गर्नुपर्छ, धेरै शास्ति हुन्छ।
बगरकोटसम्म
राम्रो कुरा हो।
हो, त्यो हरायो नि सर, त्यो टेम्पू र यो उसले गर्दा सफारी, त्यो पनि एउटा बरु सानो सङ्ख्यामा राखिदियो, किनभने त्यो उसको त्यो कभर चाहिँ पुरानो होइन, नयाँ यसो धरानको टुरिज्मको।
हरायो होइन, साइक्लिङ रिक्सा त हरायो। एकदम राम्रो, एकदम राम्रो। That's history हो त, हो त, हो सही कुरा हो। हुन्छ, एकदम राम्रो सल्लाह दिनुभयो त। हुन्छ, धन्यवाद छ। ल, सबैको शुभ दिन होइन, सुस्वास्थ्य र दीर्घायु सफलताको कामना छ है त। धन्यवाद, नमस्कार। हामी एउटा फोटोहरू खिच्छौँ भने खिचौँ, अनि नत्र म चाहिँ फेरि जानुपर्छ है।
आउनुभयो,
ए प्रसाद सर नमस्कार।
आउनुहुँदैछ।
आज कता के हुन्छ सर?
आज हामी यो बाहुनी भिरको यतातिर हामीले चाहिँ फायरल्यान्ड बनाउन जाँदैछौँ।
हजुर, फायरल्यान्ड।
हजुर, फायरल्यान्ड बनाउँछौँ।
लडिन्छ होला है।
अनि यो होली उतै
होली उतै खेल्ने, यो फायरल्यान्डमै होली खेल्ने हामीले तयारी छ।
तयारी छ? सबै तयारी त हो।
तयारी अब यसो रातो निलो कलर बोकेर गएछौँ, यसो टिका लाउने, बाँकी फायरल्यान्ड बनाएर नै त्यसरी होली मनाउने भनेर हामी चाहिँ हिजै निदो गरेका छौँ। त्यो बस गाडी घोडामा हामी
आज कतिजना मान्छेहरू जानुभएको छ?
आज एक बस अनि अब यो दुई तिनवटा सानसानो भेहिकल छ, त्यस्तै टोटल मिलाएर दुई बस हुन्छ होला
ल है भाइ, रेडी भइसक्यो होइन त?
हो, भनेपछि जङ्गलमै होली हुने भयो भन्नु पर्यो।
सबै मिलाएर सर। जङ्गलमा फायरल्यान्ड काम गरेर पनि त्यो होली सेलिब्रेट गर्न सकिन्छ त, किन होली भनेको हिन्दूहरूको महान चाड हो होइन।
हो
किनभने हामी सबै धर्मलाई सबैको लागि चाडपर्वलाई मनाउने हो, हामी त्यो पनि मनाउँछौँ। किनभने हुन त हामी जात र के भन्छ धर्म त कुरा गर्छौँ, तर सबै धर्म चाहिँ मनाउँछौँ।
हो
कोही चाहिँ यस्तो हुन्छ धर्मलाई किन मान्ने भनेर भन्छ कि, तर हाम्रो बेसक मेरो पुर्खाले मेरो जेनेटिकली म हिन्दू त होइन, तर पनि हिन्दूलाई सम्मान गरेर चाहिँ म पनि होली चाहिँ मनाउँछु।
हो, ल हवस् सर, हवस्। र यसरी तयारी हुँदैछ र यतातर्फ यसरी र यसरी तयारी अवस्थामा छ गाडीहरू।
तलबाटै उकालो जाउँ ल।